सकस सिरियलको अन्तिममा चन्द्रेले खानामा केही परेको थिएन, आरती र मुनाको आमा मिलेर खानामा विष पारिएको थियो भन्दै त्यहाँबाट चन्द्रे आफ्नो घरतर्फ फर्किँदै थिए। त्यतिकैमा त्यहाँ काली माता आएर चन्द्रेमाथि छुरी प्रहार गरेका हुन्छन्। के त्यहाँ चन्द्रेको मृत्यु भएको होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। हामी एक्कासी खाना खाँदै गर्दा किन बेहोस भयौँ, त्यहाँ खानामा के परेको थियो भन्दै त्यहाँ सबैजना बसेर छलफल गरिरहेका हुन्छन्। त्यतिकैमा त्यहाँ सन्देशले आरती दिदी, अरू सबै चाहिँ खाना खाएर बेहोस हुनुभयो, तर तपाईँ चाहिँ त्यो खाना खाएर किन बेहोस हुनु भएन भन्दै त्यहाँ सन्देशले आरतीमाथि प्रश्न गरेपछि मुनाको आमाले सन्देश त किन बढी बोलिरहेको भन्दै मुनाको आमाले आरतीलाई आँखाको इसारा गरिरहेकी हुन्छिन्। अनि त्यहाँबाट झगडा पर्न थालेपछि चन्द्रको आमाले अरू केही होइन, खानामा मौसुली परेको होला भन्दै कुरा अर्कैतिर मोड्न थालेकी हुन्छिन्। अनि त्यहाँबाट मुनाको बुवा र चन्द्रेहरू आफ्नो घरतर्फ गएका थिए। त्यतिकैमा त्यहाँ कृष्ण र पार्वती मिलेर मुनामाथि बनम्यारो क्यान्सर लागेको छ भनेर षड्यन्त्र गरेको कुरा थाहा पाएका हुन्छन्। तर मुनालाई बनम्यारो क्यान्सर नभएको कुरा थाहा पाएपछि त्यतिकैमा मुनाको बुवा पार्वती भएको ठाउँमा गएर तिमीले किन मुनालाई बनम्यारो क्यान्सर छ भनेर हामी माथि षड्यन्त्र गरेको भन्दै मुनाको बुवाले पार्वती आमालाई गाली गरिरहेका हुन्छन्। त्यतिकैमा त्यहाँ चन्द्रे आमाको घरमा गएर खानामा केही परेको थिएन, मुनाको आमा र पार्वती मिलेर खानामा विष मिसाएर हामीलाई मार्न लागेको थियो भन्दै चन्द्रेले आफ्नो आमालाई भनेपछि त्यहाँबाट चन्द्रे आफ्नो घरतर्फ जाँदै थिए। त्यतिकैमा त्यहाँ आरती काली माताको रूप धारण गरेर चन्द्रलाई मार्न भनेर आरती आएका थिए। अनि त्यहाँबाट आरतीले चन्द्रेमाथि छुरी प्रहार गरिरहेका हुन्छिन्। के त्यहाँ चन्द्रको मृत्यु भएको होला त भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।